जब परालको आगोको शब्द आउँछ त्यति बेला हामीलाई याद आउँछ पुरानो फिल्म, तर नयाँ फिल्म हो साथीहरू परालको आगो। प्रकाश सपुतले साइन गरे परालको आगो फिल्म। अब यो के रहेको छ त माजरा है, सानो समाचार निस्केर आएको छ, यसको बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। कथाकार गुरु प्रसाद मैनालीको कृतिमा आधारित रहेर निर्माण हुन लागेको फिल्म परालको आगोमा अभिनेता प्रकाश सपुत अनुबन्धित भएका छन्। दर्शकवृन्द, निर्माता कम्पनी हरिओम सिने मेकर्ससँग उनले लिखित सम्झौता गरेका छन्। मैनाली कथा पुरस्कार ट्रस्टले निर्माता कम्पनीलाई पुस्तकको मर्म नबिग्रिने शर्तमा निर्माणको अनुमति दिइसकेको छ। गजब रहेको छ हैन। प्रकाश सपुतले अब यो फिल्ममा अभिनय गर्नुहुन्छ साथीहरू। परालको आगो मैनालीको कथा संग्रह नासोमा संग्रहित छ। फिल्मका दुई शीर्ष मध्ये एक पात्रको भूमिकामा सपुत देखिने जनाइएको छ। यसअघि जितु नेपाल र सुहाना थापा अनुबन्धित भइसकेका छन् हैन यो फिल्मको लागि। फिल्मका दुई पुरुष पात्र चामे र जुठे दमाई मध्ये सपुतले कुन चरित्र चित्रण गर्छन् भन्ने टुङ्गो लागेको छैन। अहिले गौथलीको भूमिकामा अभिनेत्री थापा देखिने पक्का छ। दर्शकवृन्दहरू, फिल्ममा सुशील देवकोटाको पटकथा रहेको छ, त्यस संकल्प भुजेलको छायाङ्कन र रामजी लामिछानेको नृत्य रहेको छ भने सत्य स्वरूप राज आचार्यको संगीत रहनेछ। प्रदर्शन 2082लाई तय गरिएको छ। यही नाममा 45 वर्ष अघि निर्देशक प्रताप सुवाले फिल्म निर्देशन गरेका थिए। फिल्ममा लक्ष्मण सुनारको निर्देशन रहेको छ। साथीहरू, परालको आगो हैन, पुरानो पनि फिल्म छ परालको आगो, के तपाईले हेर्नु भएको छ हैन? राम्रो फिल्म रहेको छ र अहिले चाहिँ नयाँ परालको आगोमा अब यस्तो प्रकारको फिल्म बन्न गएको छ। कस्तो बन्ला त्यो त अहिले थाहा भएको छैन, तर कलाकारहरू यी हुन् हैन र संगीत निर्देशन कसको रहेको छ भन्ने कुरा यहाँले जानकारी पाइसक्नु भएको छ। साथीहरू, यो सानो जानकारी लिएर उपस्थित भएको छु। कस्तो लाग्यो त पक्कै पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन सानो सानो महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित हुन्छु। फेरि पनि अर्को भिडियोमा उपस्थित हुन्छु साथीहरू, फेरि अर्को विषयवस्तुको साथमा। अहिलेको लागि बाई बाई, टाटा, जय नेपाल।